होइन मेरो लागि त है।
मान्छेले चाहिँ महिनामा 30-30 हजार पैसा झ्याम झ्याम लिएर गएर कसरी राखेर कसरी बुझाए भने चाहिँ देख्दैन, केटाको कुरा चाहिँ गर्छन् भने मान्छेले यार।
भने बिचरा उसको है, अब यहाँ पर्सनल यहाँ त नभनौँ, बुढा त कस्तो ठाउँमा राखेको छ भन्ने कुरा त मलाई थाहा कि, त्यति गरेर गरेको मान्छे
महिनामा 30-30 हजार कमाएर पराईको छोरालाई पालेर बसेर देख्दैनन्, केटा खेलाइ केटा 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 बाटो। यहाँ हेर्नु, आफू त केटै बिना मर्छु, तर फेरि कोही केटाले हेर्दैनन् के, यसो हेरे नि त हुन्थ्यो नि, हेर्दैनन् फेरि, हेरे नि त ओहो नि त भन्नुहुन्थ्यो, हेर्दैनन्। त्यति नराम्री पनि छुइनँ, राम्रै छु। मान्छे तिन चारवटा बच्चाको आमासँग पछि लाग्छन्, आफ्नो एउटै बच्चा नि हुँदैन, कोही पछि लाग्दैन, कति गाह्रो।
पछि लागेको
लाग्दैन है।
किन
ए बाबा मा कसम यार, मेरो त हेर रितिका, तिमीले फेसबुक आइडी लियो भने दिन्छु, एउटै केटा छैन नि हो, के भएको मलाई?
के हेरेर भन्दा खै कमेन्ट समेन्ट छैन।
केटै बिना जिन्दगी पनि बित्छ के माया।
आ मेरो त दिदीबहिनी नै छन्, यस्तो साथीभाइहरू छन्, मलाई त त्यस्तो जाँठो केटाहरू चाहिँदैन मलाई त।
छिटो सेन्ड गर भनेर गयो, खै गयो त होला नि, अब फोन गर्नुपर्छ मोबाइलमा। आयो भन्न हाल्दै कतिको कतिको डाटा हाल्दै फोन गर्न आयो भनेर। एक्जाम कस्तो छ, म कल गर्छु गरेर त्यो भन्छ आयो भनेर। डाटा आयो बाबु भन्न, अनि सोध, अनि अनलाइनमा हालिहाल्छु कुद्छ होला।
खाना पकाउने बेला भएन त, कति बज्यो है बाहिर चाहिँ?
बाबुको नम्बर दिनु, म डाटा हालिदिन्छु, तपाईँ फेकाइदिनु।
यिनीहरूकोमा त 9 जति भयो, 10 11 12 9 बज्यो यिनीहरूकोमा त।
खाना कतिखेर पकाउनु त है देविका?
खोइ हाम्रो त हिजो बेलुका मजाले पकाएको जस्ता तस्तै छ।
बाबा
ए खाओ न तताएर भइहाल्यो त।
अँ त्यही खाने, म त खान्न भात त, मलाई के हो अब, मलाई त अचेल त भातै खानु रोटीमा बाहेक मलाई केही खान मन लाग्दैन। के भएको?
ब्याउनी भएको, ब्याउनी ब्याउनी भएको।
होइन
छोरी पाउने भएको चट्ट लाएर एउटा गुडिया जस्तो हेरिरहन मन लाग्ने जस्तो पाइदिनु।
होइन होइन, म क्या भर्खर 4-5 दिन भएको यार।
होइन होइन, अहिले फेरि यही बच्चाको केसमा अहिले फेरि युट्युबमा हालिदिन्छन् होइन, त्यस्तो अब यस्तो के खाना खाँदा खाँदा वाक्क हुन्छ नि त, अनि कहिलेकाहीँ त खान मन लागिहाल्छ नि चेन्ज गरेर यार, त्यही भएको।
हाल्नु न हाल्नु, तिनीहरूले सकेका गरून्, नसकेका गर्ने होइन, सकेकै गर्ने हो, हाल्नुन् के गर्नु त, हाल्छ नै भने।
कसको भिनाजुको टी सर्ट लानुभयो क्या हो दिदी?
मेरै हो, मेरो यो क्रप, यो यति यति वाला टी सर्ट हो कि कहाँ भिनाजुको लाउनु, यो लाएर तेरो घर नि आएको थिएँ त म।
ए को देखिनँ मैले त याद गरिनँ।
यो टी सर्टमा ज्याकेट लाएको थिएँ कि म, यो छोटो खा यति खा के छोटो खा, अनि ज्याकेट लाएको थिएँ कि छोटोवाला टी सर्ट हो कि यो, त्यही देखियो।
ए
ए ऊ मोटा त रहेछ त नि, यामा मोटा आएछ मोटा आएछ। ल अहिले त भाइ हेर त, साडी लाएर आऊ अब पर्सि आउँदा कस्तो दामी देखिन्छ। उसलाई त फेरि साडी लगाएको सुहाउँछ त्यो अरू अरू भन्दा नि
साडी ल ल
है।
यो खाती नि रितिका दिदी गाडी कसरी लानु अनि हरे ब्यासमा तँ पारेर लान तल कल लागेन
रितिका दिदी, सैनिकमा बच्चा पढाउन के गर्नुपर्छ अरे?
लागेन।
सैनिकमा भर्ना खुलिराखेको छ अहिले, के अरे फर्म खुलिरहेको छ, फर्म भर्ने, अनि 16 गते इन्ट्रान्स परीक्षा छ, अनि इन्ट्रान्स दिने, अनि इन्टरभ्यू, इन्ट्रान्समा नाम लेखेपछि इन्टरभ्यूमा बोलाउँछ, अनि इन्टरभ्यू पास भएपछि भर्ना गर्नु बोलाउँछ प्यारी। त्यही हो।
मैले त हालेर निकालेँ भन्नु न,
मैले चाहिँ हालेर निकालेको छैन,
निकाले छैन के अरे यो दिदीले निकाले भने होइन अस्ति?
गरिदिएँ नि,
ओ बाबु यता हेर त छोरो।
छैन
लाइभमा छु, बिस्तारै बोल।
तपाईँ पनि हावा सक्थेन मलाई।
छु कि लाइभमा?
के भन्न मिल्दैन पर्सनलमा। मैले हालेर म तँलाई पर्सनलमा भन्छु हौ, लाइभमा पर्सनल कुराहरू देविका कति भन्न नहुने रहेछ, मैले चेताएँ कि।
ताई बच्चाको विषयमा भन्न नहुने रहेछ, आफ्नो घरको ठेगाना भन्न नहुने रहेछ। यो लाइफका मान्छेहरूले त कस्तो गर्दा रहेछन्। त्यही भएर घर किनेको त मैले भनेको छैन कसैलाई पनि।
लाइभमा 3-4 चोटि भन्नु।
यो ठाउँ भने होइन, यो ठाउँ भने होइन, किन्या हो होइन, तर यो ठाउँ भने होइन, सर्ने पनि हो, तर किन्या यो ठाउँमा भनेर मैले भनेको छैन, भन्दा नि भन्दिनँ। पर्सनलमा साथीभाइलाई भन्छु मिल्ने मिल्नेलाई, तर लाइभमा त म भन्दैन। अनि बरु टिकटक बनाएर घरको टिकटक बनाएर हाल्छु।
नभन नभन, मलाई चाहिँ पर्सनलमा भन अनि सर्ने दिन नि बोलाऊ, म आउँछु ल।
कति हाल्दैछ भन् म्यासेज गरेको 35 पो।
पर्सनलमा के अरे यो प्राइभेटमा यो यसमा भन्यो भने, सार्वजनिक गर्यो भने मान्छे कोही शत्रु हुने रहेछ, कोही मित्र हुने, अनि त्यहाँबाट अनि कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ, अनि त्यहाँबाट त्यसको घर त्यहाँ त हो नि भन्ने के। म त कहाँ कहाँ भन्दिनँ आज भोलि त, पहिला पहिला चाहिँ भन्थेँ।
यो रितिका सिसले कति धाक दिन्छ जहिले नि अरे। ए बिचरा,
हो धाक दिएकै हो, छ र त धाक दिन्छु नि, नभए के को धाक दिने।
मोबाइलमा लोन रहेछ त्यो के अरे मोबाइलमा लोन रहेछ तिमी हालिदिएको छु। कति पुग्छ त्यतिले? एक महिना पुग्ने भयो नि, एक महिना पुग्छ होला।
ठिक छ हजुर, ठिक छ।
उर्मिला प्यारिस शाही पनिर बनाएको छु, भात हो हाम्रोमा यार।
म त अहिले त आउँदिनँ यार,
पुग्दैन?
म आएँ भने दिउँसोतिर आउँछु।
आऊ के साँच्ची
बत्ती गयो क्या अहिले मेरो।
पुग्छ, एक महिना पुगे त भयो। यहाँ डाटा हालिदिएको क्या यहाँ छोरालाई, यहाँ हाल्न लाग्यो।
एनसेलको कि एनटिसी?
एनसेल कि एनटिसी रहेछ है, नम्बर पनि थाहा छैन छोराको त। एनसेल कि एनटिसी हो त? 97को एनटिसी कि एनसेल हो?
97 एनटिसी हो।
छ, एनसेल नि छ। अब कुन चाहिँ हो पछाडि कति नम्बर छ? 18 0।
मैले पारो दिदीलाई फलो गर्छु, ब्याक दिनुहोस् है दिजु।
ए ल बहिनी, ल ल।
दिदी हो कि बहिनी हो, ल जेसुकै होस्।
दिदी होला नि, म कता 40 वर्ष भयो, 41 वर्ष भइसक्यो, बुढी भइसक्यो।
ए दिदी हुनुहुँदो रहेछ।
छोरी त यहाँ
बाहिर पढ्न गएको मेरो।
धेरै गेम नखेल भन्, धेरै गेम नखेल भन् छिट्टै सकिन्छ, गेमले त धेरै खान्छ अरे। अब के थाहा कति दिनलाई पनि पुऱ्याउँछ कि पुऱ्याउँदैन।
को रहेछ यो सङ्गीता गौतम भने फेरि?
अब पुरा नि त्यो
त कहिले आउने भने नेपाल?
अप्रिलमा,
अप्रिल भने कहिले हो?
यो अर्को महिना।
आइज आइज, के के त्यो काम साम सल्टाएर जा। ए जता हेऱ्यो भने पागल।